नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। आज अहिलेसम्मकै धेरै संक्रमित भेटिए। देशभर 2700 संक्रमित थपिँदा काठमाडौँमा मात्र 1638 जना, 11 जनाको मृत्यु। प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुबाङ बनाउने प्रस्ताव प्रदेशसभामा पेश। प्रस्तावित क्षेत्रको जग्गा कारोबार रोक्का राख्ने निर्णय, बुटवलमा विरोध। मन्त्रिपरिषद पुनर्गठनको सकसका बीच एकतर्फी राजदूत सिफारिसले नेकपामा दाहाल पक्ष रुष्ट। भोली सचिवालय बैठक बोलाइयो। बैंकमा थुप्रिएको रकम सरकारले ऋणका रूपमा खिच्न थाल्यो। आर्थिक वर्षको अढाई महिनामा झण्डै 1 खर्ब आन्तरिक ऋण। र अमेरिकी राष्ट्रपति ट्रम्प दम्पतिलाई कोरोना संक्रमण, सरकारले समयमा राहत नदिँदा अमेरिकी दुई हवाई सेवाका 30,000ले गुमाए रोजगारी।
नेपालमा आज एकै दिन अहिलेसम्मकै धेरै संक्रमित थपिएका छन्। थप 2722 जनामा संक्रमण पुष्टि भएकोमा 1638 जना अर्थात् 60% काठमाडौँ उपत्यकाका हुन्। उपत्यकामा एकै दिन 1000 भन्दा बढी संक्रमित थपिएको यो पहिलो पटक हो। संक्रमित मात्र बढेका होइनन्, संक्रमण दर 18% नाघेको छ। संक्रमितको संख्या 82,000 नाग्दा मृत्यु हुनेको संख्या 520 पुगेको छ। एकै दिन अहिलेसम्मकै धेरै 14,739 नमुना परीक्षण गर्दा 2722 जनामा भाइरस देखिएको हो। यो संक्रमण दर 18.46% हो। यसअघि असोज 2 गते 2020 जनामा संक्रमण पुष्टि भएको थियो। आज थपिएका संक्रमितमध्ये सबैभन्दा धेरै काठमाडौँका हुन्। काठमाडौँमा मात्र 1280 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भक्तपुरमा 196 र ललितपुरमा 162 जना थपिएका छन्। मोरङमा 150, सुर्खेतमा 122, रूपन्देहीमा 92, चितवनमा 83 र बाँकेमा 70 जनामा भाइरस देखिएको छ। घना बस्ती भएका स्थानमा संक्रमण तीव्र रूपमा फैलिरहेकाले दशैं नजिकियो भनेर भिडभाडमा सहभागी नहुन स्वास्थ्य मन्त्रालयले सचेत गराएको छ।
त्यसकारण बुढाबुढीसँग कम्तीमा 2 मिटर टाढा बसौँ। उहाँहरू बस्ने ठाउँ कोठा हावा ओहोर दोहोर गर्ने हुनुपर्छ। हामी लामो समयसम्म ज्येष्ठ नागरिकसँग भेटी ठुलो स्वरले कुरा पनि नगरौँ। यदि ज्येष्ठ नागरिकहरूलाई भेट्न परेमा घर बाहिर खुल्ला ठाउँमा भेटौँ, टाढै बसी छोटो कुराकानी गरौँ र बुढाबुढीलाई अँगालो मार्ने, हात समाउने, मुसार्ने काम नगरौँ र ज्येष्ठ नागरिकको नजिक जाँदा जहिले पनि मास्क लगाएर जाउँ।
संक्रमितको संख्या 82,450 पुगेको छ। तीमध्ये आज 3307 जना संक्रमण मुक्त भएका छन्। अहिलेसम्म निको हुनेको संख्या 60,696 पुगेको छ। भाइरसका बिरामीमध्ये थप 11 जनाको मृत्यु भएको छ। उपत्यकामा 5, बाँकेमा 2 तथा रूपन्देही, सुर्खेत र मोरङमा एक एक जनाको मृत्यु भएको हो। बिरामीमध्ये 210 जनाको आइसियु र 29 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको देउखुरी उपत्यकामा राख्ने गरी प्रदेश सरकारले सभा प्रस्ताव पेश गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री कुलप्रसाद केसीले लुम्बिनी नामसहित दाङको गढहवा र राप्ती सोनारी गाउँपालिका तथा अर्घखाँचीको शीतगंगा बीचमा पर्ने क्षेत्रमा राजधानी राख्ने प्रस्ताव पेश गरेका हुन्। प्रस्तावमाथि सोमबार छलफल हुनेछ। आज बिहान बसेको मन्त्री परिषदको बैठकले प्रदेश 5 को नामाकरण र स्थायी राजधानी सम्बन्धी सभामा पेश गर्ने निर्णय गरेको हो।
दाङ जिल्लाको राप्ती गाउँपालिका, गढवा गाउँपालिका तथा अर्घाखाँची जिल्लाको शीतगङ्गा नगरपालिकाले ओगटेको चर्चेको राप्ती नदी किनारको मैदानी भाग राप्ती उपत्यका देउखुरीलाई प्रदेशको स्थायी राजधानी तोकियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न चाहन्छु।
नेकपाका प्रमुख सचेतक भूमेश्वर ढकालका अनुसार सत्तारूढ नेकपाको प्रदेश संसदीय दलको बैठक शनिबार बिहान 8 बजे बोलाइएको छ। उक्त बैठकले राजधानी र नाम सम्बन्धी प्रस्तावको पक्षमा उभिने निर्णय गर्नेछ। यसैबीच प्रस्तावित राजधानी क्षेत्रको जग्गा कारोबार रोक्न प्रदेश सरकारले संघीय सरकारलाई अनुरोध गरेको छ। प्रदेशको भूमि व्यवस्था मन्त्रालयको प्रस्ताव निर्णयका लागि संघीय सरकारलाई पठाइएको आजै पठाइएको हो।
प्रदेश राजधानी र नामको टुङ्गो लगाउन बनेको संसदीय समिति र विज्ञको सुझावको आधारमा सबै जिल्लालाई पाएक पर्ने स्थानमा राजधानी प्रस्ताव गरिएको प्रदेश सरकारको भनाइ छ। दाङको भालुबाङ क्षेत्रमा राजधानी बनाउने प्रस्तावलाई दाङवासीले स्वागत गरेका छन्।
प्रदेश सरकार गठन भएको करिब 3 वर्षपछि अन्तत प्रदेशले नाम र स्थायी राजधानी पाउने भएको छ। शुक्रबार बसेको प्रदेश 5 को मन्त्री परिषदले प्रदेशको नाम लुम्बिनी र स्थायी राजधानी दाङको भालुबाङ हुने गरी निर्णय गरेको छ। स्थायी राजधानी दाङको भालुबाङलाई बनाउने प्रस्ताव शुक्रबार नै प्रदेश सभामा पेश भएको छ। दाङको भालुबाङ क्षेत्र सबै ऐलानी र राष्ट्रिय वन क्षेत्र हो। यहाँ राजधानीका लागि हाल कुनै पनि भौतिक संरचना छैन, सबै नयाँ निर्माण गर्नुपर्ने हुन्छ। भालुबाङ बजार पनि वन क्षेत्रकै जग्गा हो। दाङको राप्ती र गढवा गाउँपालिका तथा अर्घाखाँचीको शीतगंगा नगरपालिकाले चर्चिएको राप्ती नदी किनारको क्षेत्र देउखुरीलाई स्थायी राजधानी बनाउने प्रस्तावमा उल्लेख छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेतृत्वबीच सहमति भए लगत्तै प्रदेश सरकारको मन्त्री परिषद बैठकले प्रदेश राजधानी र नामबारे प्रस्ताव पास गरेको हो।
सबैको अपनत्व हुने तरिकाले प्रदेश 5 को मुकाम चाहिँ तोकिँदैछ र मलाई लाग्छ प्रदेश सभाले यो विषयमा गम्भीरताका साथ लिएर यसलाई सबैको एकमत हुने तरिकाले चाहिँ यसलाई निर्णय गर्छ प्रदेश सभाले जस्तो मलाई लाग्छ।
प्रदेश राजधानी र नामको टुङ्गो लगाउन बनेको संसदीय समिति र विज्ञको सुझावको आधारमा सबै जिल्लालाई पाएक पर्ने स्थान दाङको भालुबाङ क्षेत्रमा राजधानी बनाउने प्रदेश सरकारको निर्णयलाई दाङका नागरिक समाज, उद्योगी, व्यापारी तथा सर्वसाधारणले स्वागत गरेका छन्।
सबैको मन्जुरीका साथ यो विषयको आएको हुनुपर्छ र यसमा पनि अब राजनीतिक विषय पनि हो, यसमा राजनीतिक विषय पनि गाँसिएको छ र म आशावादी छु यो पास हुन्छ जस्तो मलाई लाग्छ।
हाम्रो यो एरिया पिछाडिएको ठाउँ थियो, राजधानी भयो भने सबै पूर्वाधारहरू हाम्रो यहाँ हुन्छन् भनी अति हामी खुसी भइरहेका छौँ।
प्रदेश सरकार गठन भए लगत्तै गर्नुपर्ने निर्णयमा ढिलाइ भएको गुनासो बढेको थियो। यस बीचमा नेकपाका दुई अध्यक्षका बीच प्रदेश 5 को स्थायी राजधानी दाङको भालुबाङ क्षेत्रमा बनाउने सहमति भएपछि मात्र प्रदेश सरकारले अग्रसरता देखाएको हो। स्थायी राजधानीको प्रस्तावमाथि अन्तिम टुङ्गो लगाउन 19 गते मतदान हुने प्रदेश सभा सचिवालयले कार्यसूची नै बनाएको छ। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, भालुबाङ, दाङ।
यता प्रदेश 5 को राजधानी दाङको भालुबाङ बनाउने प्रस्तावको विपक्षी नेपाली कङ्ग्रेस निकट संगठनले बुटवलमा विरोध प्रदर्शन गरेका छन्। कङ्ग्रेस निकट नेपाल विद्यार्थी सङ्घले बुटवलका विभिन्न स्थानमा टायर बालेर नारा जुलुस गरेको हो। नेवी सङ्घले बुटवलको अस्पताल लाइन, राजमार्ग चौराहा, देवीनगर लगायत रूपन्देहीका विभिन्न स्थानमा विरोध प्रदर्शन गरेको हो। नेवी सङ्घले प्रदेशसभा भवन अगाडि कालिका पथमा एउटा गाडीमा तोडफोड समेत गरेको छ। नेकपाभित्र 5 महिना अघि पार्टी विभाजनकै अवस्थामा पुगेर मिलेको भनिएको दुई खेमा बीचको विवाद फेरि बल्झिएको छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच मन्त्री परिषद पुनर्गठनको विवाद छँदै थियो। त्यसमाथि पार्टी नेताहरूसँग सल्लाह नै नगरी बिहिबार गरिएको राजदूत नियुक्तिको विषय पनि थपिएको छ।
प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर पार्टीका अर्का अध्यक्ष दाहाल सहितका वरिष्ठ नेताहरूले दुवै पदबाट राजीनामा नै मागे। राजीनामा प्रकरणको बहस सचिवालय र स्थायी समिति बैठकमै झन्डै 3 महिना चल्यो। अन्ततः कार्यदल बनाएर विवाद समाधानको प्रयास गरियो। त्यही कार्यदलको प्रतिवेदनमा टेकेर ओलीले सरकार र दाहालले पार्टी सञ्चालन गर्ने सहमति गरियो। प्रदेश र सङ्घका मन्त्रिपरिषद पुनर्गठनदेखि राजनीतिक नियुक्तिका विषय टुङ्गो लगाउन स्थायी समिति र सचिवालय बैठकले अध्यक्षद्वयलाई दिए। तर त्यसको 2 सातासम्म दुवै अध्यक्ष मन्त्रिपरिषद पुनर्गठनको विवादमै अल्झिए। यसैबीच प्रधानमन्त्री ओलीले 2 साता अघि मात्र आर्थिक सल्लाहकार नियुक्त गरेका पूर्व अर्थमन्त्री युवराज खतिवड़ालाई अमेरिकाको राजदूत र मुख्य सचिव लोकदर्शन रेग्मीलाई बेलायतको राजदूत सिफारिस गर्दा पार्टीको निर्देशन उल्लङ्घन गरेको भन्दै दाहाल पक्ष चिडिएको छ।
मन्त्रीमण्डल फेरबदल गर्दा, मन्त्रीहरू हटाउँदा राख्दा पनि पार्टीको सचिवालयमा छलफल गर्ने, त्यहाँको सुझावको आधारमा फेरबदल गर्ने र कुनै महत्त्वपूर्ण राजनीतिक नियुक्ति गर्दाखेरि पनि सचिवालयमा छलफल गरेर त्यहाँबाट अनि त्यसपछि सरकारले आफ्नो नियम परिपाटी अनुसार कार्यान्वयन गर्ने त्यो हाम्रो निर्णय हो। त्यो निर्णय कार्यान्वयन भएको देखिएन। यसले फेरि नयाँ किसिमको अन्तर्विरोध जन्माउने खतरा देखा परेको छ। त्यसो भएर सचिवालयको छिटै बैठक बसेर यो समस्याको समाधान गर्नुपर्छ।
प्रधानमन्त्री ओलीले बारम्बार सच्चिने प्रतिबद्धता जनाउने तर फेरि पुरानै शैलीमा एकाधिकार प्रयोग गर्ने रवैया देखाएकाले अब गम्भीर छलफल हुनुपर्ने माग असन्तुष्ट नेताहरूले उठाएका छन्। तर देशको कार्यकारी र पार्टीका अध्यक्षलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनुपर्ने ओली निकट नेताहरूको तर्क छ।
प्रधानमन्त्रीलाई राष्ट्रको आवश्यकताको निम्ति यो निर्णय गर्न उपयुक्त हुन्छ भन्ने लागेपछि किन प्रधानमन्त्री भनेको जनताले निर्वाचित गरेको, राष्ट्रले पत्याएको, संसदीय दलले निर्वाचित गरेको नेता भएको हुनाले होइन, उहाँले गर्ने कामको जस अबजस पनि उहाँले जिम्मा बोक्नुपर्ने हुनाले होइन। अब प्रधानमन्त्री चाहिँ उहाँ सबै निर्णय गर्ने चाहिँ अरूहरूले भने मान्छे मात्रै राख्नुपर्छ, भोलि मन्त्री बन्दाखेरि पनि प्रधानमन्त्रीले भने चाहिँ हुँदैन, अरूले भने मात्रै राख्नुपर्छ भन्ने प्रश्न उठ्यो भने त्यो कहाँ संसारमा कहाँ जायज हुन्छ?
अध्यक्ष दाहालसहित वरिष्ठ नेता माधव नेपाल, झलनाथ खनाल लगायतले ओलीको कार्यशैलीको विरोध फेरि चर्काउने तयारी गरेका छन्। प्रवक्ता नारायण काजी श्रेष्ठले त ओलीको कार्यशैलीलाई लिएर सामाजिक सञ्जालबाटै विरोध गरेका छन्। विवाद बल्झिएपछि शनिबार फेरि सचिवालय बैठक डाकिएको छ, जसले नेकपा भित्रको विवाद थप समाधानतिर लैजान्छ कि थप उत्कर्षमा पुर्याउँछ चासोको विषय बनेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।
वामदेव गौतमलाई मन्त्री बन्नबाट रोक्ने सर्वोच्च अदालतको अन्तरिम आदेश सम्बन्धी छलफल आज पनि सकिएन। सर्वोच्च अदालतको संवैधानिक इजलासमा जारी सुनवाई आगामी बुधबार फेरि हुनेछ। प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणा सहितको इजलासमा शुक्रबार सरकारका तर्फबाट नायब महान्यायाधिवक्ता पदम पाण्डे र सहन्यायाधिवक्ता सञ्जीव राज रेग्मीले बहस गरेका थिए। सरकारी वकिलले एकपटक पराजित हुँदैमा सांसद र मन्त्री बन्न अयोग्य हुने भनेर संविधानमा कतै नलेखेको तर्क समेत गरेका थिए। संविधानको धारा 86 र 87 फरक विषय भएकाले संविधानले किटान नगरेको विषयमा एकपटक पराजित हुँदैमा अदालतले अयोग्य भन्न नमिल्ने सरकारी वकिलहरूको दावी छ। यस्तै वामदेवका तर्फबाट बहसमा सहभागी पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलाले वामदेवको नियुक्ति राजनैतिक निर्णय भएको र यसलाई सार्वजनिक सरोकारको पनि भन्न नमिल्ने तर्क गरे। तर रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भने प्रतिनिधि सभामा पराजित व्यक्ति मन्त्री हुन नपाउने संविधानमा स्पष्ट लेखिएको र त्यस्तो व्यक्तिलाई राष्ट्रिय सभामा पनि लान नमिल्ने संविधानको मर्म रहेको बताए। राजनीति बाहेकका क्षेत्रबाट राष्ट्रिय जीवनमा योगदान गरेको ख्यातिप्राप्त व्यक्तिलाई मनोनयन गर्नुपर्ने ठाउँमा पराजित व्यक्तिलाई मन्त्री बनाउने उद्देश्यले मनोनयन गर्नु र जनअभिमत र संविधानकै अपमान भएको तर्क यस पक्षको छ। दुवै पक्षलाई दुई दुई घण्टा बहस गर्न दिइएको थियो।
अब बाँकी समाचार। 4 महिना लामो लकडाउन हटाएको दिन नेपालमा कोरोना भाइरस संक्रमित 18,000 थिए। उनीहरूमा गम्भीर प्रकारको समस्या देखिएको थिएन। भाइरसका बिरामीमध्ये 40 जनाको मृत्यु भएको थियो। तर आवागमन सहज भएपछि महामारी फैलिएको मात्र होइन, जटिल समस्याका बिरामी पनि बढिरहेका छन्।
देशको एकमात्र सरुवा रोग अस्पतालमा 4 महिनामा अर्थात् साउन 6 सम्म कोरोना भाइरसका बिरामी मध्ये 123 जना भर्ना भएका थिए। तीमध्ये 2 जनामा मात्र कडा खाले समस्या देखिएको थियो। लकडाउन हटाए यताको 2 महिनामा थप 292 जना भर्ना भएका छन्। तीमध्ये 97 जनामा कडा खाले समस्या देखिएको छ। उनीहरूको उपचारमा अक्सिजन र श्वास प्रश्वास सम्बन्धी अन्य साधन प्रयोग गर्नु परेको छ। यस्तै त्रिवी शिक्षण अस्पतालले 4 महिनामा भाइरसका 400 भन्दा बढी बिरामीको उपचार गर्यो। लकडाउन अन्त्य हुनुअघि 10% संक्रमितमा मात्र अक्सिजन र श्वास प्रश्वास सम्बन्धी साधन प्रयोग गर्नु परेको थियो, तर अहिले 60% भन्दा बढीलाई प्रयोग गर्नु परिरहेको छ।
हामीसँग कोरोनाको पेसेन्ट र जसलाई भेन्टिलेटर चाहिने थियो त्यसमा धेरै जसो चाहिँ अरू कोमोर्बिडिटिजहरू के अरू बिमारीहरू भएर भेन्टिलेटर चाहिने अवस्थामा पुगेको थियो। तर अहिलेको कुरा अलिक फरक छ। अहिले त कोभिड भएरै भेन्टिलेटर अक्सिजन चाहिने र भेन्टिलेटर चाहिने केसहरू धेरै नै छ र अहिले पनि हामीसँग भर्ना भएको केसहरूमध्ये लगभग 50% भन्दा बढी 60%, नियरली 60%लाई अहिले अक्सिजन चाहिराखेको छ।
यी दुई अस्पताल प्रतिनिधि उदाहरण हुन्। कोरोना भाइरसका बिरामीको उपचारका लागि तोकिएका सबैजसो अस्पतालमा उही अवस्था छ। लकडाउन हटाएपछि सबैजसो अस्पतालमा कडा खाले लक्षण भएका बिरामी बढेका छन्। अहिले सक्रिय संक्रमित आधाभन्दा धेरै घरमै छन्। घरमै बस्नेहरू चाँडो संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयको दावी छ, तर उनीहरू निको हुनुको कारण भने लक्षण नै नहुनु र भए पनि जटिल समस्या नहुनु हो। अहिले अस्पतालमा भाइरसका 9,500 बिरामी छन्। तीमध्ये 15%मा कडा समस्या देखिएको छ। त्यति मात्र होइन, यो बढ्दो क्रममा छ।
सघन उपचारमा अथवा अस्पतालमा राखिएको व्यक्तिहरू जो सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई राखिरहँदाखेरि अलिक बढी सघन उपचारमा राखेर उहाँहरूको एकदमै बढी निगरानी गर्नुपर्ने व्यक्तिहरूको अनुपात 10 देखि 15% देखिराखिया छ। यो ट्रेन्ड चाहिँ बढ्दो छ। फेरि यो ट्रेन्ड बढ्दो चाहिँ हाम्रो लागि चाहिँ प्राविधिक हिसाबले अलिकति त्यसलाई हामीले एलार्मिङ भन्नुपर्छ, अलि बढी खतराको हिसाबले सोच्नुपर्ने हुन्छ।
जटिल स्वास्थ्य समस्या देखिएकैले भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 520 पुगिसकेको छ। लकडाउन हटाए यताको 2 महिनामै 480 जनाले ज्यान गुमाइसकेका छन्। यो तथ्याङ्कले पनि कोरोना भाइरस संक्रमणलाई हल्का रूपमा लिनु हुँदैन भन्ने देखाउँछ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।
निजी प्रयोगशालाले सरकारले तोकेको अधिकतम 2000 रुपैयाँमा कोरोना भाइरस संक्रमण परीक्षण गर्न नमानिरहेका बेला सर्वोच्च अदालतले निःशुल्क गर्न परमादेश दिएको छ। सर्वोच्चको यो आदेश कार्यान्वयन भए निजी प्रयोगशालाले अब 1 रुपैयाँ पनि लिन पाउने छैनन्। सर्वोच्चको यो आदेश सरकारले कसरी कार्यान्वयन गर्दैछ त?
आधारभूत स्वास्थ्य सेवा र सरुवा रोग सम्बन्धी उपचार निशुल्क हुने संवैधानिक र कानुनी व्यवस्था विपरीत सरकारले असोज पहिलो साता जनस्वास्थ्य सेवा नियमावली जारी गरेको थियो। सरकारले आफ्नो जिम्मेवारीबाट भागेर निजी क्षेत्रलाई पोस्ने गरी नियमावली जारी गरेपछि त्यसको विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भयो। सर्वोच्चले त्यही रिटमा सुनवाई गर्दै बिहिबार कोरोना भाइरस संक्रमण परीक्षण निशुल्क गर्न परमादेश जारी गर्यो। अब निजी र सरकारी कुनै अस्पतालले पनि कोरोना भाइरस संक्रमण परीक्षणमा शुल्क उठाउन पाउने छैनन्।
त्यो निःशुल्क हुने नै छन्, त्यसमा कहीँ पनि शुल्क लाग्ने अवस्था छैन। त्यसमा सरकारको तर्फबाट उपस्थित हुनुभएका न्यायाधिवक्ताज्यूहरूको पनि भनाइ थियो र हाम्रो पनि माग के थियो भन्दाखेरि कुनै पनि हालतमा यो चाहिँ सरकारी सेवा नै निःशुल्क हुनुपर्छ। कुनै पनि व्यक्ति जो कोभिडबाट प्रभावित छन्, जो सरुवा रोग अन्तर्गत पर्छन्, त्यस चाहिँ त्यो सेवामा कुनै पनि हालतमा शुल्कको व्यवस्था हुनु हुँदैन र स्वास्थ्य सेवा केवल नफा कमाउने इन्स्टिट्युसनको रूपमा डेभलप हुनु हुँदैन भन्ने हाम्रो चाहिँ यो धारणा हो। त्यही अन्तर्गत परमादेश जारी भएको छ।
सरकारले सुरुमा PCR परीक्षणको मूल्य 5500 रुपियाँ तोकेकोमा त्यसलाई घटाएर 4400 हुँदै एक साता अघि 2000 रुपियाँ कायम गरेको थियो। निजी अस्पताल मात्र होइन, सरकारी अस्पतालले पनि परीक्षण शुल्क असुलिरहेका छन्। अहिले करिब 50वटा प्रयोगशालामा परीक्षण हुन्छ। स्वास्थ्य मन्त्रालयले आदेशको पूर्ण पात आएपछि परीक्षण निशुल्क गर्ने बताएको छ।
फैसला कार्यान्वयन गर्ने कुरामा दुई मत छँदै छैन, त्यो कार्यान्वयन गर्ने नै हो। तर त्यसको पूर्ण पाठ आइतबार आएपछि हामी के रहेछ त्यो बुझेर अनि हामीले नगरेको रहेछ भने त्यसलाई पालना गर्नेतिर लाग्छौँ, गरिरहेछौँ भने त्यही नै कन्टिन्यू गर्ने चाहिँ स्वास्थ्य मन्त्रालयको सोचाइ छ हजुर। अहिले।
सरकारी प्रयोगशालाले मात्र परीक्षणको चाप थेक्न सक्दैनन्, निजी क्षेत्रको स्रोत साधन पनि परिचालन गर्नुपर्छ। तर अहिले 2000 रुपियाँमा परीक्षण गर्न नमानेका प्रयोगशालालाई निशुल्क परीक्षणका लागि कसरी मनाउँछ, त्यसबारे भने सरकारी अधिकारीहरूले मुख खोलिसकेका छैनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
कोरोना भाइरस संक्रमणबाट जोगिन सेनिटाइजरको प्रयोग बढेको छ। चैतेता 20 करोड रुपियाँभन्दा बढीको आयात भइसकेको छ भने स्वदेशभित्रै पनि उत्पादन हुन्छ। तर बजारमा उपलब्ध सबै सेनिटाइजर गुणस्तरीय छैनन्। कतिपय त स्वास्थ्यका लागि हानिकारक नै देखिएका छन्।
महामारीले अधिकांश व्यापार व्यवसायमा असर परे पनि सेनिटाइजरको व्यापार भने दिनौं फस्टाइरहेको छ। महामारी दिनौं बढेकाले संक्रमणको जोखिमबाट बच्न घर बाहिर निस्कँदा होस् या कार्यस्थल अधिकांशले सेनिटाइजर प्रयोग गर्छन्। प्रयोग बढेकाले एकातिर देशभित्रै उत्पादन बढेको छ भने विदेशबाट पनि आयात बढिरहेको छ। तर सबै सेनिटाइजर प्रयोगका लागि उपयुक्त छैनन्। औषधि व्यवस्था विभागले गरेको अनुगमनमा 18 कम्पनीका सेनिटाइजर प्रयोग गर्नै नमिल्ने पाइएका छन्। संक्रमणको जोखिमबाट बच्ने भन्दा स्वास्थ्यमै असर पर्ने खालका भएकाले विभागले Herbal Tea hand rub, KUM hand, clean hand, Kumkum instant नामका सेनिटाइजरको बिक्री वितरणमा रोक लगाएको छ।
उपभोक्ता पनि यसमा चाहिँ सचेत हुनु पर्यो। कम्तीमा चाहिँ औषधि व्यवस्था विभागमा चाहिँ दर्ता भएको गुणस्तरीय सेनिटाइजर मात्रै प्रयोग गर्नु पर्यो र लेबल पनि राम्रोसँग चाहिँ हेर्नुपर्छ र विशेष गरी लेबलमा चाहिँ अल्कोहलको मात्रा खुलेको छ कि छैन त्यो पनि विचार गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब लेबल पनि अलि देख्दै अलिकति चाहिँ भ्रामात्मक जस्तो लाग्ने, अलि बढी आकर्षक जस्तो लाग्ने चाहिँ कोरोना या चाहिँ कोभिड भनेर चाहिँ त्यस्तै प्रचार प्रसार भएका लेबलहरू रहेछन् भने त्यहाँ पनि हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ। त्यसमा अलिकति उपभोक्ता पनि सचेत चाहिँ भइदियो भने चाहिँ गुणस्तरीय चाहिँ सेनिटाइजर प्रयोग गर्नमा चाहिँ सहयोग पुग्छ।
विभागले नमुना सङ्कलन गरी परीक्षण गर्दा ती सेनिटाइजरमा मापदण्डभन्दा बढी अल्कोहल र त्यसमा विषाक्त रसायन पाइएको थियो। विषाक्त रसायन भएको सेनिटाइजरले छालामा त असर गर्छ नै, आँखामा परे ज्योति नै गुम्न सक्छ। त्यस्तै सेनिटाइजर प्रयोग गरेको हात मुखमा लाग्दा पोइजनको जोखिम हुन्छ।
इथानोलको सट्टामा मिथानोल पनि प्रयोग गर्ने गरेको भन्ने कुराहरू आएको छ। त्यो चाहिँ हाम्रो लागि सरासर स्वास्थ्यको लागि एकदमै खराब हुन्छ। त्यो भनेको स्वास्थ्यमा प्रत्यक्ष असर पर्छ। त्यसको प्रयोग गर्दाखेरि अब छाला त छँदैछ, त्यसले आँखालाई पनि अन्धा बनाउन सक्छ, यो आँखाहरू झिलमिलाउने, भोमिटिङहरू हुन सक्ने, त्यस्तै अब मान्छे चाहिँ अन्धो हुन सक्ने, त्यसले चाहिँ पर्मानेन्टली भनेको सधैँभरिको लागि यो जुन हाम्रो नसाहरू छ त्यसलाई चाहिँ समस्या ल्याउन सक्ने, इभन डेथ समेत हुनसक्छ भन्ने खालको छ। त्यसले गर्दाखेरि चाहिँ हामीहरूले जुन ह्यान्ड सेनिटाइजरहरूको जुन एउटा हामीले प्रयोग गर्छौँ त्यो हामीले हेर्नुपर्ने हुन्छ।
विभागले अहिलेसम्म सेनिटाइजर आयातका लागि एउटा पनि कम्पनीलाई अनुमति दिएको छैन। तर बजारमा 40 भन्दा बढी कम्पनीका सेनिटाइजर खुलेआम बिक्री भइरहेको छ। सहित यता विदेशबाट मात्र 20 करोड भन्दा बढीको सेनिटाइजर ल्याएर बिक्री गरिएको छ। अनुमति बिना कसले ल्यायो, तिनलाई कारबाहीको दायरामा ल्याइएको छैन। कान्तिपुर समाचारका लागि पर्वतराज घिमिरे, काठमाडौँ।
चिकित्सा शिक्षा सुधारका अभियन्ता गोविन्द केसीको अनसनमा पूर्व राष्ट्रपति रामवरण यादवले ऐक्यबद्धता जनाएका छन्। डाक्टर केसीको 19औं अनसनको आज 19औं दिनमा त्रिवी शिक्षण अस्पताल पुगेर उनले ऐक्यबद्धता जनाएका हुन्। पूर्व राष्ट्रपति यादवले केसीका माग आम नेपालीको स्वास्थ्यसँग जोडिएकाले पूरा गर्न सरकारको ध्यानाकर्षण पनि गराएका छन्। डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। उपचारमा संलग्न चिकित्सकले केसीको शरीरमा पोटासियम, म्याग्नेसियम र ग्लुकोजको मात्रा कम हुनुका साथै छाती दुख्ने, रिङ्गटा लाग्ने, रक्तचापमा घटबढ लगायतका समस्या देखिएको बताए। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएसको पढाइ सुरु गर्नुपर्ने, सातैवटा प्रदेशमा सरकारी मेडिकल कलेज स्थापना गर्नुपर्ने लगायतका माग राखी केसीले भदौ 29 गते जुम्लामा अनसन सुरु गरेका थिए।
आर्थिक वर्षको अढाई महिनामा विकास बजेट 3% पनि खर्च गर्न नसकेको सरकारले लक्ष्यको 19% ऋण उठाइसकेको छ। आन्तरिक र बाह्य गरी करिब 1 खर्ब ऋण उठाइएको छ। बैंकमा अधिक तरलता रहेकाले सरकारले आन्तरिक ऋण अघिल्ला वर्षको तुलनामा 5 महिना पहिले नै उठाउन सुरु गरेको हो। तर यसबाट न विकास आयोजना अगाडि बढाइएका छन् न त निजी क्षेत्र चलायमान नै भएको छ।
2 खर्ब 25 अर्ब आन्तरिक र 2 खर्ब 99 अर्ब वैदेशिक ऋण उठाउने लक्ष्य लिएको सरकारले अढाई महिनामा 97 अर्ब 71 करोड ऋण उठाएको छ। सडक तथा व्यापार सुधार आयोजनाका लागि विश्व बैंकबाट 54 अर्ब तथा बिजुलीको ट्रान्समिसन लाइन विस्तारका लागि एसियाली विकास बैंकबाट 23 अर्ब 71 करोड ऋण लिएको हो। यस्तै 9 वर्षीय विकास ऋण पत्र जारी गरी 20 अर्ब आन्तरिक ऋण उठाइसकेको छ। यो वर्ष विकास ऋण पत्र मार्फत 1 खर्ब 50 अर्ब, ट्रेजरी बिल मार्फत 70 अर्ब, नागरिक बचत पत्र मार्फत 4 अर्ब र वैदेशिक रोजगार बचत पत्र मार्फत 1 अर्ब उठाउने लक्ष्य छ। गत आर्थिक वर्ष आन्तरिक ऋण फागुनदेखि मात्र उठाएको थियो। यसपालि अधिक तरलताका कारण ब्याज दर घटेकाले अहिले नै आन्तरिक ऋण उठाउन थालेको राष्ट्र बैंकको भनाइ छ।
पहिलो चौमासिकमा 57 अर्ब, दोस्रो चौमासिकमा 56 अर्ब र तेस्रो चौमासिकमा बाँकी 112 अर्ब उठाउने हामीले तालिका सार्वजनिक गरिसकेका छौँ। र यो क्रममा यो पहिलो चौमासको 57 अर्ब मध्ये एक हप्ता अगाडि 20 अर्ब 9 वर्षे विकास ऋणपत्र मार्फत परिचालन भएको छ र त्यो विकास ऋणपत्रको ब्याज दर 4.77% कायम भएको छ।
लक्ष्यको 19% ऋण उठाए पनि विकास निर्माणका काम भने अगाडि बढेका छैनन्। बजेटमा उच्च प्राथमिकता दिएका स्वास्थ्य पूर्वाधार लगायत आयोजनाका लागि टेन्डर आह्वान नै गरिएको छैन। सरकारी निकाय कागजी प्रक्रिया मिलाउने भूमिकामै सीमित छन्। यो आर्थिक वर्षको अढाई महिनामा विकास बजेट जम्मा 9 अर्ब 54 करोड खर्च भएको छ। यो विनियोजित विकास बजेटको 2.7% मात्र हो। विकास निर्माणमा सरकारी बजेट खर्च नहुँदा महामारीले थलिएको निजी क्षेत्र चलायमान हुन सकेको छैन। अपवाद बाहेक बजेटमा लिएको लक्ष्यको 60% हाराहारी मात्र ऋण उठाउने गरेको विगत छ। काम गर्न नसकेकै कारण लक्ष्यअनुसार ऋण आवश्यक नपरेको हो। यो पृष्ठभूमिमा अर्थशास्त्रीहरू ऋण उठाउने हतारो गर्नुको साटो भएको रकम परिचालनमा ध्यान दिनुपर्ने बताउँछन्।
र सरकारले आफ्नो प्रायोरिटी अनुसार खर्च गर्नु पर्यो। तर अनप्रोडक्टिभमा काममा अथवा रेगुलर खर्चहरूमा अथवा सामान्य प्रशासनिक खर्चहरूमा त्यो धेरै खर्च गर्नु भएन। त्यो विकास निर्माणको कामहरूदेखि पहिलो प्रायोरिटी कोरोना र स्वास्थ्य सम्बन्धी र दोस्रो प्रायोरिटी चाहिँ डेभलपमेन्ट प्रोग्रामहरूलाई प्रायोरिटी राखेर त्यसरी लिएर जानु पर्यो।
ऋण उठाउने तर काम नगर्ने रोगले निजी क्षेत्र अझै थलिन्छ। त्यति मात्र होइन, बिना काम ऋणको भार थोपरिन्छ। ऋणको भार असारसम्म 14 खर्ब 19 अर्ब पुगिसकेको थियो। त्यसैले ऋण मात्र उठाउने भन्दा पनि विकास आयोजनालाई तीव्रता दिएर पुँजी निर्माण गर्नु अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल र सुमन पन्थ, काठमाडौँ।
अब बाँकी समाचार। बाजुराको हिमाली गाउँपालिका 5मा एकै घरका 5 जना बेपत्ता भएका छन्। 30 वर्षीय पम्फा नेपाली र उनका 4 छोराछोरी आज दिउँसो स्थानीय कवाडी खोलामा नुहाउन गएका थिए। उनीहरूलाई खोलाले बगाएको हुन सक्ने गाउँपालिका अध्यक्ष गोविन्दबहादुर मल्लले जानकारी दिए। उनका अनुसार खोला किनारमा बच्चाका कपडा र चप्पल भेटिएको छ। बेपत्ता 5 जनाको प्रहरीले दिउँसोदेखि नै खोजी गरिरहेको छ। सुरक्षित व्यवहार, उच्च मनोबल, रोग प्रतिरोधात्मक क्षमतामा अभिवृद्धि र शारीरिक तन्दुरुस्तीले कोरोनाको महामारीबाट जोगिन सकिन्छ। त्यसका लागि शारीरिक अभ्यास अनिवार्य छ। तर यसो भनेर बिहान असुरक्षित तवरले मर्निङ वाकमा निस्कनु कोरोना भाइरसको सङ्क्रमण घरसम्मै लिएर जाने माध्यम बन्ने खतरा छ।
पहिला बाघदेखि डराउने, अब चाहिँ मान्छे देखेर मान्छेले छुन्छ भनेर डर लाग्ने, त्यही हो। टाढा टाढा हिँड्ने, हिँड्ने बेलामा नजिक नहिँड्ने, त्यस्तै हो।
यी महिलाले भने जस्तै अहिले मानिसहरू मानिसबाटै जोगिनुपर्ने अवस्था छ। कोरोनाको महामारीबाट जोगिन मानिस मानिस बीचको दूरी पहिलो र अनिवार्य शर्त हो। तर समूहमा हिँडडुल गर्न निस्कने, समूहमा कसरत गर्ने, मास्क बिना नै हिँड्ने लगायतका जोखिमपूर्ण व्यवहार अहिले बढेका छन्।
कोही कोही मान्छेहरू त अझ पनि मास्क नलाइकन हिँड्छ। सो त्योभन्दा बिहान मान्छेहरू अलिक अहिलेको बेलामा मान्छेहरू बिहान ढिला नै उठ्छ नि त, अनि बिहानै हिँड्न अलिकति राम्रो हुन्छ भनेर मान्छेहरूको लागि अनि आफ्नो लागि पनि भनेर हिँड्न थालेँ।
यो यसरी बिहान बिहान निस्केर हिँड्दाखेरि चाहिँ झन् नला ज्वरो नआउने, केही पनि नहुने रहेछ भन्ने एउटा मान्छेमा त्यो चेतना चाहिँ भएको हो कि जस्तो।
कोरोनाको भय अथवा स्वास्थ्यप्रतिको सजगताका कारण हुन सक्छ, पहिलेको तुलनामा अहिले मानिसहरू मर्निङ वाकमा निस्कने क्रम बढेको छ। बिहानी पख हिँडडुल र व्यायाम गर्नु शारीरिक तन्दुरुस्तीका लागि राम्रो भए पनि सावधानी नअपनाउँदा संक्रमणको जोखिम झन बढाएको छ। त्यसैले अहिले बाहिर निस्केर व्यायाम गर्नु सुरक्षित नभएकाले घरभित्रै शारीरिक व्यायाम गर्नु उत्तम हुने चिकित्सक बताउँछन्।
मिलेसम्म चाहिँ मर्निङ वाकमा बाहिर सडकमा हुलमुलमा नजाने र यदि जान पर्ने हो भने छुट्टै एक्ला एक्लै मास्क लगाएर मात्रै जाने। र अर्को भनेको यसको लागि इन्डोर एक्सर्साइज भन्छ, व्यायाम कसरतहरू, विभिन्न खालको व्यायाम कसरत हुन्छ, जस्तै घरमै सिमुलेसन भन्छ, दौडे जस्तो गर्ने।
कोरोना विरुद्ध कुनै औषधि नबनेकाले अहिले यो रोगलाई सुरक्षित व्यवहार, शारीरिक तन्दुरुस्ती र उच्च मनोबलले मात्र परास्त गर्न सकिन्छ। त्यसका लागि बिहानीको व्यायाम एक उत्तम उपाय हो, तर स्थान र परिवेश छनौट तथा स्वास्थ्य सावधानीमा भने होसियार हुनै पर्छ। हेल्थ is wealth, स्वास्थ्य नै ठूलो धन हो। यति लामो समयदेखि चलिरहेको कोरोना महामारीले मानिसहरूमा यो कुरा अझै ज्ञात भएको छ। सामाजिक दूरी कायम गर्ने, स्वास्थ्य सुरक्षा सावधानी अपनाउने नै कोरोनाबाट जोगिने अहिलेको लागि उत्तम उपाय हो। सुरक्षित रहौँ, कोरोनालाई जितौँ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ रुबिना थापा, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले एउटै व्यक्तिलाई निरन्तर नियुक्ति दिनुको कारण के होला? ए पहुँचको प्रभाव, बी मापदण्डै नहुनु र सी योग्यकै खडेरी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए पहुँचको प्रभावमा 65%, बी मापदण्डै नहुनुमा 24% र सी योग्यको खडेरीमा 11% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, कमसल र हानिकारक सेनिटाइजरको बिक्री बढ्नुमा कसलाई बढी दोषी ठान्नुहुन्छ? ए उत्पादक, बी नियामक र सी उपभोक्ता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अब जनताको आवाज हामीले अर्घखाँचीमा सोधेका छौँ, मालपोत कार्यालयहरूमा अनलाइन सेवाका नाममा दिइने झन्झट हटाउन के गर्नु पर्ला?
जनताको आवाज।
नेटको प्रब्लम छ यसमा त। अब नेटको जुन कामको लागि हामीले 10 बजे आएर 12 बजीसम्म घर फर्किन्थ्यौँ, अहिले त्यही कामको लागि 2 दिनसम्म रहनु परेको छ।
अंश छुट्याउनको लागि र भाग लाउनको लागि आएको होइन। अनि हामी आज 3 दिन भयो हामी आएको यहाँ। शुक्रबार आउँदाखेरि पनि नेट चलेको थिएन।
नेटको सुविधाहरू अलि सहज रूपमा चाहिँ हुनुपर्ने हो जस्तो लाग्छ मलाई हैन। यस्तो पटक पटक 1000 रुपियाँमा हुने काम 10,000 लाग्छ भने पार मान्छेले सुविधाहरू कहाँबाट पाउने?
हिँड्न डुल्नको लागि पैसा पनि छैन, डर पनि छ, के गर्ने? 7-8 दिन भयो हामी यहाँ आएको।
हामी 8-9 जनाको टिम भएर आएको। अब पैसा मान्छेसँग सीमित छ, गाडी लिएर आइयो। अहिले आइसकेपछि नेटको समस्याले चाहिँ अहिलेसम्म 1:30-2 बजिसक्यो, एकजनाको पनि काम भएको छैन।
एउटा नेट होइन कि अर्को नेटको पनि तुरुन्तै व्यवस्था गर्नुपर्ने देखिन्छ।
टाढाबाट आएका छौँ, बिहान आएर बेलुकी फर्किन पर्छ। यो होटलको पनि यो कोरोनाकोले गर्दा होटलमा पनि बस्न गाह्रै छ सबैलाई, र टाइमसित नहुनको कारणले सबै जनतालाई हामीलाई चाहिँ बहुत दुःख भएको छ।
कलम चल्ने सिस्टम करिब करिब हराइसकेको छ। अब त्यही एउटा नेटको भरमा परेर बस्दाखेरि त सेवाग्राहीहरू 2 दिन 3 दिन पनि यहाँ बस्नुपर्छ। नेट आज मात्रै नआएको भने भोलि नआउला, पर्सि नआउला। वैकल्पिक व्यवस्था नभएपछि त उहाँहरूले त्यतिन्जेल कुर्नुपर्ने हुन्छ। त्यो समस्याबाट जुन राहत पाउनको लागि वैकल्पिक व्यवस्था अनिवार्य छ। त्यसको लागि सम्बन्धित निकायको ध्यान जान जरुरी।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। खेल क्षेत्र सञ्चालनमा लगाएको रोक सरकारले नहटाएपछि जुडो खेलाडीले अनलाइनबाटै प्रशिक्षण लिन थालेका छन्। चैत यता रोकिएको प्रशिक्षणले फिटनेसमै समस्या भएपछि खेलाडीले अनलाइनको सहारा लिएका हुन्। खेलाडीले प्रशिक्षक देबु थापासँग अनलाइन मार्फत प्रशिक्षण लिन थालेका हुन्। भौतिक रूपमा जस्तो नभए पनि प्रशिक्षकले राखेको भिडियोका आधारमा अभ्यास गर्न पाउँदा केही राहत मिलेको खेलाडीको भनाइ छ।
समयमा चाहिँ अब हामी सँगै बसेर ट्रेनिङ गर्न सक्दैनौँ। अनि जुन अब गुरुले घरमा बसेर आफ्नो एक्सर्साइज गर्नुभएको भिडियोहरू हालिराख्नु भएको छ, त्यो हामी त्यो हेरेर पनि हामी एक्सर्साइज गर्छौँ। त्यसले हामीलाई अलिक सहज पनि बनाएको छ। अब गुरुसँगै मात्रै भएर होइन कि टाढैबाट पनि ट्रेनिङ गराउन सक्नुहुन्छ भन्ने ऊ पनि भएको।
अहिले गुरुले गराइरहनु भएको ट्रेनिङमा शारीरिक फिटनेसमा हामी एकदमै खुसी छौँ र सन्तुष्ट पनि छौँ। अब अहिले यस्तो कोभिड-19को बेला गुरुले घरमा बसी बसी हामीलाई भिडियोमा, मेसेन्जरमा, जुममा ट्रेनिङहरू गराइरहनु भएको छ। हामी एकदमै खुसी छौँ। यो ट्रेनिङ गर्न पाउँदा हामीलाई एकदम फिजिकल पनि फिट पनि भएको छ र चाँडै नै गेममा पनि गेम भइहाल्यो भने पनि हामी गेममा फर्किन्छ भन्ने हामीलाई आशा छ।
महामारी दिनौँ बढिरहेको अवस्थामा खेल क्षेत्र कहिलेबाट सञ्चालन हुन्छ भन्ने यकिन नभएकाले अनलाइनबाट प्रशिक्षण दिन सुरु गरेको प्रशिक्षकको भनाइ छ।
हामी कसरी न बिजी हुने त, कसरी न फिट हुने त भन्ने कुराहरूमा चाहिँ हामी त्यति बसेर पनि हुँदैन भन्ने चाहिँ मेरो दिमागमा गइसकेपछि हामी 15-16 दिन त त्यतिकै ग्याप भएर बस्यौँ। त्यसपछि अब यसरी ट्रेनिङ गरेर म यस्तो ट्रेनिङ गर्छु र मेरो खेलाडीहरूलाई पनि यो प्रेरणा पनि हुन्छ र एउटा खेलाडीहरूमा जागरण पनि आउँछ। गुरुले यो गर्नु भएको छ भने हामी किन नगर्ने त भन्ने चाहिँ उनीहरूको दिमागमा पनि छिर्छ जस्तो लाग्छ मलाई। त्यो भएको कारणले गर्दा चाहिँ मैले यो भिडियो अपलोड गरेको।
थापाले खास गरी पुलिस एकाडेमीका खेलाडीलाई प्रशिक्षण दिन गरेकी थिइन्, तर एकाडेमीसँगैको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरीमा सङ्क्रमण देखिएपछि त्यहाँ प्रशिक्षण रोकिएको छ। शीर्ष वरीयताकी सिमोना हालेप फ्रेन्च ओपन टेनिसको प्री क्वार्टर फाइनलमा प्रवेश गरेकी छिन्। पेरिसमा भएको तेस्रो चरणको खेलमा हालेपले अमेरिकी अमान्डा अनिसिमोभालाई 6-0 र 6-1 को सेटमा पराजित गरिन्। 25औं वरीयताकी अमान्डामाथि जित निकाल्दा हालेपले मात्र 54 मिनट खर्च गरेकी थिइन्। हालेपले अन्तिम 16मा पोल्यान्डकी इगा स्विटेकसँग प्रतिस्पर्धा गर्नेछिन्। यस्तै अर्को खेलमा युक्रेनकी खेलाडी एलिना स्विटोलिनाले पनि अन्तिम 16मा स्थान बनाइन्। उनले रुसकी एकाटेरिनालाई 6-4 र 7-5 को सेटमा पराजित गरिन्। पुरुषतर्फ युएस ओपन च्याम्पियन डोमिनिक थिएमले अन्तिम 16मा प्रवेश गरेका छन्। अस्ट्रियाका थिएमले नर्वेका कास्पर रुडलाई 6-4, 6-3 र 6-1 को सेटमा पराजित गरे। कान्तिपुर खेलकुद समाचारलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार एकपटक फेरि।
आज अहिलेसम्मकै धेरै संक्रमित भेटिए। देशभर 2700 संक्रमित थपिँदा काठमाडौंमा मात्र 1638 जना, 11 जनाको मृत्यु। प्रदेश 5 को नाम लुम्बिनी र राजधानी दाङको भालुबाङ बनाउने प्रस्ताव प्रदेशसभामा पेश। प्रस्तावित क्षेत्रको जग्गा कारोबार रोक्का राख्ने निर्णय। बुटवलमा विरोध। मन्त्रिपरिषद पुनर्गठनको सकसका बीच एकतर्फी राजदूत सिफारिसले नेकपामा दाहाल पक्ष रुष्ट। भोली सचिवालय बैठक बोलाइयो। बैंकमा थुप्रिएको रकम सरकारले ऋणका रूपमा खिच्न थाल्यो। आर्थिक वर्षको अढाई महिनामा आन्तरिक र बाह्य गरी झण्डै 1 खर्ब ऋण। र अमेरिकी राष्ट्रपति ट्रम्प दम्पतिलाई कोरोना संक्रमण, सरकारले समयमा राहत नदिँदा अमेरिकी दुई हवाई सेवाका 30,000ले गुमाए रोजगारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजीमा र राति 11 बजे नेपालीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।